हिन्दू शास्त्रहरूमा स्त्री र पुरुषको विषयमा काफी रोचक जानकारी दिइएको छ, जस्तो कि स्त्री र पुरुषको प्रकार, लक्षण, स्वभाव, आनीबानी, चालचलन आदि। आजको यो भिडियोमा हामी जान्नेछौँ कि कोकशास्त्र अनुसार कति प्रकारका स्त्रीहरू हुन्छन्, कस्ता प्रकारका स्त्रीको के विशेषता हुन्छ, साथै उनको के स्वभाव र लक्षण हुन्छन्, त्यसको चर्चा गर्दैछौँ। यो भन्दा पहिला यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने जरुर सब्स्क्राइब गर्नुहोस् ताकि यस्तै प्रकारका नयाँ नयाँ जानकारीहरू यहाँहरूलाई प्राप्त भइरहोस्। आउनुहोस् जानौँ कति प्रकारका स्त्रीहरू हुन्छन्। कोकशास्त्रमा स्त्रीका चार भेद बताइएको छ। नम्बर 1, पद्मिनी स्त्री। तिलकुसुम सामानं बिभ्रति नासिकां च द्विजगुरुसुरपूजां श्रद्दधानं सदैव कुवलय दलकान्तिः कापि चाम्पेय गौरी विकच कमल कोशकार कामात्र पत्रा। तिलको फूल जस्तो सुडौल र सुन्दर जसको नाक होस्, ब्राह्मण, गुरु र देवताहरूमा सधैँ श्रद्धा राख्ने, कमलको समान शरीरको कान्ति भएकी र चम्पाको फूल जस्तै शुभ्र वर्ण भएकी नारीलाई पद्मिनी भनिन्छ। व्रजति मृदु सलिलं राजहंसिवन्तवि त्रिवलीवलित मध्या हंसबाणी सुवेशा मृदु शुचि लघु भुङ्कते मानिनी गाढ लज्जा धवल कुसुम वासो वल्लभा पद्मिनी स्यातः। राजहंसको समान गति भएकी, पातलो कम्मर भएकी, त्रिवलीयुक्त हाँसको तुल्य बाणी भएकी, नरम पवित्र स्वतन्त्र रूपमा भोजन गर्ने, सेतो फुल र वसन्त ऋतुलाई प्रेम गर्ने नारीलाई पद्मिनी भनिन्छ। अमल मुकुल मृदि फुल्ल राजोवगन्धा सुरतपयसी यस्या सौरभं दिव्यमङ्गे चकित मृगध्वसाभे प्रान्तरक्ते च नेत्रे स्तनयुगल मध्ये श्रीफल श्रीविडम्बी। कमल जस्तै कोमल अन्तस्करण भएकी, पद्माको गन्ध जस्तै सुगन्ध भएकी, हिरणी जस्तै सचकित नेत्र भएकी र जसको दुवै आँखाको कुनामा रातो रङ भएको होस्, साथै जसका स्तन दुई बिल्व फल जस्तै गोल र कठोर भएका हुन्छन्, यस्ता लक्षणयुक्त स्त्रीलाई पद्मिनी भनिन्छ। कमलनयनयुक्त क्षुद्रन्ध्रा च नासा कृशतनु मृदुवाणी दागङ्केशी शुभाङ्गी परहितमतियुक्त पद्मागन्ध सुवेशा अविरल कुचयुग्मा कीर्तित पद्मिनी सा। कमल जस्ता आँखाहरू भएकी, सानो प्वाल भएको नाक भएकी, पातली शरीर भएकी, मृदु वाणी भएकी, लामो कपाल भएकी, सुन्दर अङ्ग भएकी, परोपकारमा मतयुक्त भएकी, कमलको जस्तै सुगन्ध भएकी, सुन्दर वेशभूषा भएकी, निरन्तर पूर्ण स्तनयुक्त महिलालाई पद्मिनी भनिन्छ। नम्बर 2, चित्रिणी स्त्री। यस्या मनो न चलति कैर्चित् प्रलोभनै सत्यप्रियञ्च वदति सर्वदा मिष्टभाषिणी दया क्षमावती या हि देवपूजा परायणा पत्यौ परायणा या हि नक्षति परपुरुषं विप्रभक्ता च या नारी प्रीता स्था च स्वल्प मैथुने सदा धर्मे मति यस्या च चित्रिणी सा प्रकीर्तितः।
जुन स्त्रीको मन कहिल्यै प्रलोभनमा फस्दैन, जो हमेशा प्रिय, मधुर, सत्य बोल्दछिन्, जो दया र क्षमाको साक्षात मूर्ति छिन्, देवता र पति पूजामा तत्पर रहन्छिन्, पर पुरुषतर्फ मन नलगाउने, थोरै मैथुनमा तृप्त हुने, हमेशा धर्ममा मन लगाउने स्त्री चित्रिणी हुन्छिन्। मदन सदनमस्य बतुलोच्छुन मन्त मृदु मदन जलाढ्य लोमर भिन्नार्ति सान्द्रः प्रकृति चपल दृष्टिर्बाह्य सम्भोग रक्ता रसयति मधुरात्वं चित्रिणी चित्ररक्ता। चञ्चल दृष्टि, आलिङ्गन, चुम्बन आदि बाह्य सम्भोगमा रमाउने, रङ्गीन चित्र र विचित्र वस्त्र धारण गर्ने, पुष्पमाला र आभूषणहरूमा विशेष रुचि राख्ने स्त्रीलाई चित्रिणी भनिन्छ। सुगतिरनति दीर्घा नातिसि कृशाङ्गी स्तन जगन विशाला ककजङ्ग गोष्ठी मधुसुरभिरताम्बु कम्बु कराठी चकोर सुर वचन विभागा नृत्य गीता देविज्ञा। समान कद भएकी, ठुला ठुला स्तन र तिग्रा भएकी, कागाका झैँ लामो तिग्रा भएकी, उच्च ओठ, मिलेको घाँटी, गायन कला जान्ने सुन्दरी चित्रिणी स्त्री हुन्छ। कठिन घन कुचाढ्या नातिर्दीर्घो मनोज्ञा रतिरस गुणयुक्ता सुन्दरी नतिर्खरुवाहा। कमल नयन युग्मा लोभहीनां सुशीला तिल कुसुम सामनां नासिका चित्रिणी सा। जसका स्तनद्वय कठिन र मिलेका हुन्छन्, शरीरको लम्बाइ सामान्य होस्, कमल सदृश नेत्र भएकी, लोभरहित, तिल पुष्पको समान नासिका, सुशील रवि गुणयुक्त नारी चित्रिणी कहिन्छिन्। नम्बर 3, शङ्खिनी स्त्री। दीर्घा सुदीर्घ नयना वरसुन्दर्या कामोपभोग रसिक गुणशीलयुक्ता रेखान्त्रयेण च विभूषित कण्ठदेशा सम्भोग केली चतुरा किल शङ्खिनी सा। विशाल नेत्र, शारीरिक रूपमा सब अङ्ग सुन्दर, काम उपभोगको महिमालाई जान्ने, शील गुणयुक्त घाँटीमा 3 रेखा भएकी, उच्च कद भएकी सम्भोगमा चतुर स्त्री शङ्खिनी कहिन्छिन्। भवती कमल नेत्र शीलघुक्ता च दिगा कठिन घन कुचाया शङ्खिनी छारगन्धा मधुर वचनयुक्त कण्ठदेशे त्रिरेखां कथितमिदमशेषं लक्षणं शास्त्रयुक्तम्। कमलका समान नेत्र भएकी, लामो शरीर भएकी, कठोर स्तन, मधुर भाषिणी, शील स्वभावयुक्त, जसको देहबाट छार गन्ध आउँदछ तथा जसका कण्ठदेशमा 3 रेखा होस् त्यो शङ्खिनी स्त्री हो। तनुरतनुरपि स्यादीर्घ देहाङ्ग घ्रिमध्य ह्यरुण कुसुम वास काङ्क्षिणी कोपशीला अनिभृत शिरमङ्गे दीर्घ निम्न वहन्ति स्मर गृहम तिलोम छारगन्धे स्मराम्बु। जुन स्त्रीको हात, खुट्टा र शरीरका प्रत्येक अङ्ग लामा, मोटा र पातलो पनि होस्, लाल रङको पुष्प र वस्त्र चाहन्छिन्, क्रोधी स्वभाव भएकी तथा असमान अङ्ग भएकी स्त्री शङ्खिनी कहिन्छ। सृजति बहुन खाङ्क सम्प्रयोगे लक्ष्यः स्मर सलिल प्रिसा किञ्चिदुत्तप्त गात्री न लघु न बहु भोक्त्री प्रायस पित्तलास्ययात पिशुन मलिन चित्ता शङ्खिनी रास भौक्ति। जसको शरीर केही गर्मी, खाना सामान्य खाने, कुरा लगाउने, गधाको स्वर जस्तो आवाज निकाल्ने, सम्भोगको समयमा ज्यादा नङ गाड्ने, कम रज त्याग्ने, पित्त प्रकृतिवाली स्त्री शङ्खिनी कहिन्छिन्। नम्बर 4 हस्तिनी स्त्री। भवती मदन दग्धा हस्तिनी स्थूल देहा नयन दहन रक्ता मद गन्धाल्पकेशी कठिन न कुचढ्या नासिका स्थूल रन्ध्रा पुलकित सकलाङ्गी सर्वदा काम दग्धा। हात्तीको समान स्थूल देह र काम वासनाले दग्ध, काम वासनाले अग्नि जस्तो राता नेत्र, शरीरबाट मदिराको जस्तो गन्ध आउने, अलिक कम कपाल, कडा स्तन र मोटो नाक, नाकको स्थूल छिद्रबाट हमेसा मदगन्ध आउने, सदैव काम वासनाले पुलकित अङ्ग भएकी स्त्री हस्तिनी कहिन्छिन्। स्थूलधरा स्थूल कुचा स्थूल केश नितम्बिनी कामेन विलायाहि हस्तिनी सा स्मृता बुधै कदाचार रतायाहि परमैथुन काक्षिणो हस्तिनी नीति बीजानीयात त्रिषु लोकेषु विश्रुताम। मोटो ओठ तथा कडा स्तन, जसको नितम्ब भाग मोटो, अत्यन्त काम वासनाले पीडित, आचारहीन परपुरुषलाई चाहने स्त्री हस्तिनी हुन्। ललित गति रुचै स्थूल वक्राम गुलिङ्क वहति चरणयुग्म कन्दराम रस्वपानाम कपिलक चकलापाम्क्र रचेष्टातिपिना द्विरदम विगन्ती स्वाङ्गकेश नङ्गकेच। खुट्टाका औलाहरू टेढो र मोटो, शिरको कपाल खैरो रङको, हिँडाइको चाल नराम्रो, काँध छोटो छोटो र मोटो, क्रूर रूप, अति कठोर देह, हात्तीको मद समान भएकी स्त्री हस्तिनी हो। द्विगुण कटुक साय प्राय भोग वीत लज्जा लदति विपुलोष्टि दुःख साध्य प्रयोगे बहिरपि बहुरामात्य अन्तमन्त वीरशालम वहति गज नरन्द हस्तिनी गग्धदौक्तिः। धेरै भोजन खाने, तितो र टर्रो चिज चाहने, सम्भोगमा अत्यन्तै कठिनताका साथ सन्तुष्ट हुने, जसका सम्पूर्ण देह रौनै रौले भरिएको, भावुक या कम्पित आवाजमा बोल्ने स्त्री हस्तिनी हुन्। आदरणीय दर्शकवृन्दहरू, आज हामीले कोकशास्त्रमा वर्णित चार प्रकारका महिलाहरू पद्मिनी, चित्रिणी, शङ्खिनी र हस्तिनीको बारेमा गहन जानकारी हासिल गर्यौं। यसले हामीलाई के सिकाउँछ? के मानिसलाई वर्गीकृत गर्न सकिन्छ? के कुनै महिला आफ्नो बाहिरी स्वरूप वा स्वभावले मात्र परिभाषित हुन सक्छिन्? यसो त कोकशास्त्रले आफ्नो समय अनुसार महिलाका स्वभाव र विशेषताहरूलाई व्याख्या गरेको छ, तर आजको युगमा हामी यसलाई कसरी बुझ्ने? के यो ज्ञान केवल प्राचीन समयका लागि मात्र थियो कि हामीले यसलाई आजको सन्दर्भमा पनि लागू गर्न सक्ने आधार छ? यी विचारहरूले हामीलाई एक कुरा बुझाउँदछ, हरेक महिला अद्वितीय छिन्। उनीहरूको हरेक गुणको आफ्नै विशेषता र महत्त्व छ। के हामी यो समाजका सदस्यहरूले हरेक महिलालाई उनीहरूको पहिचान र स्वभाव अनुसार सम्मान गर्न सकिरहेका छौँ? यसैले तपाईलाई के लाग्दछ? के हामी यस्तो समाज निर्माण गर्दैछौँ जहाँ विविधता स्वीकारिन्छ र मानिसहरूको व्यक्तित्वलाई सच्चा रूपले मनन गरिन्छ? यदि यो भिडियोले यहाँहरूलाई सोच्न बाध्य बनाएको छ भने लाइक गरेर आफ्नो समर्थन दिनुहोस्। तपाईँका विचारहरू कमेन्टमा लेख्नुहोस्। के तपाईँ कोकशास्त्रको यी व्याख्यालाई वर्तमान समाजसँग जोड्न सक्नुहुन्छ? अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने यहाँ यस्तै ज्ञानगर्भी सामग्री तपाईँका लागि निरन्तर आउनेछ। च्यानलको नाम हो स्टोरी इन फ्याक्ट। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल, जय जननी।